चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मैयाँ उप्रेती। मैयाँ उप्रेती नेपाली काँग्रेस झापामा एकजना अग्रज कार्यकर्ता हुनुहुन्छ। आज हामी विशेष गरेर मैयाँ उप्रेतीको एउटा गुनासो दुखेसो यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ चौतारी संवादमा। उहाँको दुखेसो र उहाँको गुनासो के छ त्यो उहाँ आफैले नै भन्नुहुन्छ र दिदीलाई मैले कार्यक्रममा स्वागत गरेँ चौतारी संवादमा। तपाईँको दुखेसो के हो, तपाईँको गुनासो के हो? मैले बुझेसम्म तपाईँको दुखेसो र गुनासो भनेको काँकरभिट्टा खानेपानीको निर्वाचनसँग सम्बन्धित छ जस्तो मलाई लाग्छ। तपाईँकै मुखबाट सुनौँ ल।
धन्यवाद जीवन सर। मेरो गुनासो भन्दा पनि मैले खानेपानीमा संस्थापन सदस्यदेखि काम गरेर आएँ र मैले उप अध्यक्षसम्म काम गरेँ र मैले कार्यभार अध्यक्ष पनि चलाएर त्यो संस्थामा बसेको हुँ।
हो।
र मैले यसपालि खानेपानीमा अध्यक्षको टिकट मागेको हो। मैले आफ्नो पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र मैले आफूले चाहिँ खानेपानीको अध्यक्ष मागेको हुँ।
तपाईँको पार्टी भनेको नेपाली काँग्रेस।
अब त्यो अध्यक्ष माग्दै गर्दाखेरि हामी दुईजना आयौँ, कुरामा दुईजना आयौँ, रोहित बुढाथोकी भाइ, रोहित बुढाथोकी र मैयाँ उप्रेती, हामी दुईजना आयौँ। आउँदाखेरि अब टिकट रोहित भाइले पाउनुभयो। मैले मेरो पनि गुनासो, मैले पनि पाउनु पर्थ्यो, मैले पाइनँ, मैले पाउनु पर्थ्यो भन्ने चाहिँ मेरो पनि आफ्नो धारणा हो।
अब घोषणा भयो नेपाली काँग्रेसको नेतृत्वमा लोकतान्त्रिक प्रगतिशील प्यानल भनेर घोषणा भयो। अब तपाईँ त्यहाँ पाइन भनेर तपाईँ विद्रोही बनेर उम्मेदवार बन्नुहुन्छ कि आफ्नो पार्टीले अब निर्णय त्यस्तै गरौँ ठिकै छ नि त भनेर त्यो आफ्नो प्यानललाई जिताउनपट्टि लाग्नुहुन्छ?
अब विद्रोही गर्ने भए त म त्यतिखेर विद्रोही गरिरहेको थिएँ, म पत्रकार सम्मेलन गरिहाल्थेँ। मैले विद्रोही गर्दिनँ, तर पनि मलाई के छ भने मैले धेरै दुःख गरेको छु यो पार्टीभित्र। मैले 46 सालदेखि निरन्तर म यो पार्टीमा खटेको छु। किनभने मलाई अहिले तम्बर दाई खसेर जानुभयो, प्रेम दाई खसेर जानुभयो, भक्ति दाई खसेर जानुभयो, उहाँहरूसँग मैले राजनीति गरेको हो। अहिले आउने युवा पिँढीसँग मेरो राजनीति होइन।
हो।
र मलाई के हो भने ठिक छ, पार्टीले दिएन भने पनि अब सघाउन त अब पार्टीलाई नै सघाउनुपर्छ। भित्र दुखेको छ, मैले यत्रो सङ्घर्ष गरेँ, यत्रो गरेँ, रोहित भाइ गरेँ, रवि भाइ के अरे हाम्रो रोहित भाइभन्दा मेरो पनि त्यति क्षमता कम छ जस्तो मलाई लाग्दैन।
लामो समयसम्म काँकरभिट्टै खानेपानीमा।
मेरो पनि उहाँको जतिको क्षमता चाहिँ छ। के भएर मैले हरेक काँकरभिट्टामा सङ्घ संस्थामा काम गरेँ, मैले काहीँ भ्रष्टाचार भनेर मैले चारना अहिलेसम्म मेरो रेकर्ड छैन। र मैले के चाहिँ कमजोरी भयो मेरो भनेर म आफै आफ्नो कमजोरी आफै खोज्दैछु।
अब नि जस्तो तपाईँले उम्मेदवार बन्छु भन्नुभयो, तपाईँले काँकरभिट्टा खानेपानीको अनुभव पनि तपाईँसँग थियो होइन, उपाध्यक्ष बन्नुभयो, कार्यवाहक अध्यक्ष पनि बन्नुभयो, तपाईँको पार्टीलाई पनि भन्नुभयो, पार्टीले के भन्यो त?
हजुर हजुर, पार्टीले तपाईँलाई अहिले भएन, अब सरसल्लाह गरौँला त्यति चाहिँ पार्टीले भन्यो होइन। के सरसल्लाह हो अब त म सबै कुरा खोलेर भन्न पनि सक्दिनँ। अब सरसल्लाह गरौँला भन्नेसम्म चाहिँ भएको छ, त्योभन्दा के सरसल्लाह हो मलाई थाहा छैन।
अब के गर्नुहुन्छ त भन्नु त दिदी? अब चुनाव त घोषणा नहुनु भइसक्यो, तपाईँले काँग्रेस पार्टीसँग गुनासो मात्रै गर्ने हो कि के गर्ने हो?
हजुर
अब तपाईँ एउटा लामो इतिहास बोकेको काँग्रेसमा, अब तपाईँले अघि नै भन्नुभयो म विद्रोह गर्थेँ भने त त्यतिखेरै पत्रकार सम्मेलन गरेर विद्रोह गरिहाल्ने थिएँ अथवा नयाँ उयो। अब कतिपय सन्दर्भमा के हुन्छ भने पार्टीले गरेका निर्णयले चाहिँ आफ्ना कार्यकर्ता जुनसुकै राजनीतिक दलका कार्यकर्ताको भए पनि मन त दुख्छ नि त।
हजुर हजुर,
तपाईँको दुखेसो लाई चाहिँ भनौँ न यहाँको नगर काँग्रेसले, क्षेत्र काँग्रेसले का नेताहरूले चाहिँ तपाईँलाई लागेको चाहिँ मेरो मर्म भावना, मेरो सङ्घर्षको कुरा चाहिँ उनीहरूले बुझेनन् भन्ने हो।
मेरो भनाइ के हो भने मैले यति यति लामो इतिहास गरेँ, अहिलेसम्म मैले कुनै सङ्घ संस्थामा, मैले काँकरभिट्टामा धेरै सङ्घ संस्थामा काम गरेको छु, त्यो त इतिहासले बताउँछ, गरेको छु। त्यो इतिहास गर्दै लाँदाखेरि किन मैले काहीँ केही कमजोरी गरेर मैले त्यो टिकट पाइनँ कि, मसँग के चाहिँ छ त यस्तो कमजोरीपना? यो त एउटा संस्थाको हो, पार्टीभित्रको पनि होइन, यो त एउटा संस्थाको चुनाव हो भन्ने चाहिँ अलिकति मलाई लागेको छ। र मलाई सबभन्दा धेर के लागेको भने मैले साह्रै दुःख गरेको छु यो पार्टीभित्र, साह्रै मेरो लगानी छ। अहिलेको मोबाइलको संसार छ, गाडीको संसार छ, हाम्रो कार्यक्रममा त हामीले खुट्टाले हिँडेर सङ्गठन गरेका छौँ, आफूको दाना खाएर सङ्गठन गरेको छ।
हो हो।
अनि मलाई यो पार्टी धेरै साथीहरूबाट मलाई फोन आयो, फोन नआएको होइन, केही साथीहरूले मैले टिकट पाएन भनेर पनि कुरा साथीहरू ल्याए। तर मैले किनभने यो पार्टीको धेरै माया र धेरै लगानी हुँदाखेरि मलाई अहिले पनि यो पार्टी चट्टै छोड्नु जस्तो लाग्दैन क्या बाबु। मैले साह्रै
किनभने तपाईँको त घर परिवार माइती चाहिँ काङ्ग्रेसपट्टि हुनुहुन्थ्यो, घर परिवार त एमाले भनौँ न कम्युनिस्टतिर हुँदा पनि तपाईँ एक्लै पनि त्यो आफ्नो घर परिवारसँग पनि लडेको इतिहास छ नि त तपाईँको त, होइन?
काङ्ग्रेस हजुर हजुर, मैले आफ्नो घर परिवारलाई पनि सबै गरेर मिलाएर मैले एउटा सल्लाह गरेर म काङ्ग्रेसको परिवारको मान्छे हुँ, म काङ्ग्रेसमा हिँड्छु, मलाई काङ्ग्रेसमा मलाई तपाईँहरूले वञ्चित गर्न पाउनुहुन्न भन्दाखेरि हुन्छ भनेर सबै परिवारले पनि उसको पार्टीमा हिँडोस्, उसको आफ्नो मानवता स्वतन्त्रता हो भनेर सबै मेरो देवर जेठाजु सबैले मलाई उहाँहरूले भन्नुभएको हो।
अब तपाईँको गुनासो चाहिँ यो मिडिया मार्फत नेपाली काङ्ग्रेसकै नेतालाई हो, अरूलाई त होइन, किनभने तपाईँकै पार्टीले निर्णय गरेन, होइन? अब के भन्नुहुन्छ भन्नु त, नेपाली काङ्ग्रेसका जति पनि नेताले कार्यकर्ताले सुन्नु भएको छ, यो कार्यक्रम सुन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म मेरो आफ्नो कुराहरू म आफ्नै पार्टीभित्र क्षेत्रीय नेतृत्वसँग राख्छु, जिल्ला नेतृत्वसँग राख्छु, म आफ्नै पार्टीभित्र राख्छु, म आफ्नो पार्टीभन्दा बाहिर गएर राख्दिनँ, म आफ्नै पार्टीभित्र राख्छु। अब आफ्नो पार्टीले त्यसलाई के भन्छ होइन, त्यो आफ्नो पार्टीले के भन्छ म त्यस्तो भरमा छु।
र अब चुनाव त घोषणा भइसक्यो, होइन? अब एकातिर एमाले नेतृत्वको एउटा प्यानल बनिँदैछ, अर्कोतिर चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वको प्यानल बनिँदैछ।
हजुर,
कतिपय कस्तो पनि हुन्छ भने यो राजनैतिक दलहरूले उम्मेदवार उठाइदिइराख्दा कुनै एउटा पार्टीको चाहिँ अलि राम्रो कार्यकर्तालाई चाहिँ बोल्न लगाइदियो भनेदेखि चाहिँ बा त्यहाँ केही पो गर्न पाइन्छ कि भन्ने पनि हुन्छ। तर तपाईँ जतिको कार्यकर्तालाई त कसैले उक्साएको भरमा कसैले उचालेको भरमा त हुँदैन नै, होइन?
हुँदैन, मलाई त हुँदैन
त्यो तपाईँलाई सम्भव पनि छैन। त्यसले अब चुनाव लागिसक्यो, अब विशेष गरेर नेपाली काङ्ग्रेसकै नेता कार्यकर्तालाई तपाईँको, मैले भन्न खोजेको तपाईँको दुखेसो चाहिँ केही छ भने भनिदिनु न।
होइन, मैले मेरो दुखी छ त म पार्टीभित्रै राखिहाल्छु। मैले भने म जिल्ला नेतृत्वसँग राख्छु, क्षेत्रीय नेतृत्वसँग राख्छु, मेरो आफ्नो कुरा त म नेतृत्वसँग राखिहाल्छु। तर के हो भने मलाई सबैभन्दा संस्थामा गएर म एउटा काम गर्दिनँ, म लोभी पापी काम भ्रष्टाचार काम मबाट आउँदैन, त्यो चाहिँ क्यापेसिटी मसँग छैन। मसँग अरू सङ्घ संस्था चलाउने क्यापेसिटी चाहिँ छ जस्तो लाग्छ मलाई।
तर त्यति हुँदा हुँदै पनि आफूलाई नेपाली काङ्ग्रेसले उम्मेदवार बनाएन भन्दा चाहिँ तपाईँलाई दुखेको कुरा चाहिँ त्यो हो।
दुःख लागेको बाबा महिलै भएको, महिलै मात्रै महिला भएको कारणले नपाएको पो हुँ कि मलाई आफूलाई लागेको। मैले धेरै 4 दिन 5 दिनमा मैले आफ्नै कुरालाई मनन गरेको, बा म महिला भएकोले मैले अध्यक्ष नपाएको हुँ कि।
अरूमा चाहिँ बस भनेर पार्टीले भन्यो कि अध्यक्ष, किनभने तपाईँ उपाध्यक्ष भइसकेको मान्छे, कार्यवाहक अध्यक्ष भइसकेको मान्छे, तपाईँलाई
म त अरूमा त उँधो त बस्ने, म उपाध्यक्ष हजुर, बुदिना सरले मलाई विश्वास गरेर कारबार अध्यक्ष दिनुभएको। आज बुदिना सर पनि संसार छोडेर जाइसक्नुभयो। उहाँ मैले खानेपानीमा त पदम दाई पनि स्वर्गवास भइसक्नुभयो। पदम दाईका पालादेखि मैले काम गरेर आएको हुँ। पछि बुदिना सरका पालामा पनि मैले काम गरेर गरेँ। बुदिना सरले विश्वास गरेर प्रायः आधी समय त मैले चलाएको हो त्यहाँ खानेपानी।
हो, खानेपानीमा तपाईँको लामो चाहिँ एउटा अनुभव पनि छ।
त्यही अनुभवले मैले जान्छु भनेको हो।
छलफल पनि त चल्यो होला नि त काङ्ग्रेस पार्टीभित्र।
चल चल्छ, किन चल्छ? पार्टीभित्र छलफल नचले टिकट पाइन्छ।
तपाईँलाई चाहिँ नि केले चाहिँ आफूले अध्यक्षको उम्मेदवारको टिकट पाइन भन्ने लाग्यो त? तपाईँलाई मनमा चाहिँ के चाहिँ कारणले, म त यति लामो अनुभव पनि थियो मसँग, म नेपाली काङ्ग्रेसको पुरानो एउटा कार्यकर्ता, त्यो बेलादेखि दुःख गरेको कार्यकर्ता पनि, आज पनि त्यही काङ्ग्रेसमा कुदिरहेको छु, सक्रिय छु भने तपाईँलाई चाहिँ मनमा के लाग्यो कि काङ्ग्रेसले चाहिँ तपाईँलाई उम्मेदवार बनाएन?
मलाई के लाग्छ भने म महिला भएकै कारणले, जस्तै अब हाम्रोमा एउटा कुरा तपाईँलाई म नजिरमा भनिहाल्छु, हाम्रो बिना बहिनीले सबै पार्टीले मिलेर सामुदायिकमा अध्यक्ष दिएको हो। अब पछि हाम्रो मुक्ति बाबु उठेर बिना बहिनीले हार्नुभयो। किन हार्नुभयो त भन्दाखेरि एकजना भाइ भएर जित्नुभयो, एकजना महिलाले हार्नुभयो, होइन त?
तर असमानता हुनु हुँदैन, त्यस्तो नहुन पनि सक्छ
एकजना। तर मलाई पनि अहिले के लाग्छ भने महिलै भएर मैले टिकट नपाएको हुँ कि।
होइन? महिलाप्रति त्यो खालको दृष्टिकोणै छ भन्दाखेरि त यो देशमा त राष्ट्रपति महिला बनिसक्नु भइरहेछ, होइन?
महिला हुनुहुन्छ। हजुर हजुर हजुर
धेरै ठुल्ठुलो ओहदामा महिला हुनुहुन्छ, अहिले केही सरकारमा हेर्दा पनि मन्त्रीहरूमा हुनुहुन्छ, अरू अरू पालिकाहरूमा पनि धेरै हुनुहुन्छ।
हजुर।
तर तपाईँलाई चाहिँ पार्टीले चाहिँ महिलै भएको कारणले पो मलाई दिएन कि भन्ने तपाईँको कुरा हो।
मलाई आफ्नो त्यस मेरो मननले मैले आफूलाई मनन गर्दाखेरि मलाई किन दिएन, मैले धेरै आफूलाई मनन गरेँ, किनभने एउटा नदिएपछि त मान्छेलाई पीडा हुन्छ। अनि मैले आफूलाई मनन गर्दाखेरि होइन, मैले भएको कारणले नपाएको हो कि मैले पार्टीमा त्यतिसम्म काम गर्न म अझै बाँकी छ कि। म यो दुईवटा कुरामा किनारै लागेको छुइनँ, न त म महिला भएर हो, न त मैले त्यहाँसम्म जान सक्ने पार्टीमा मेरो योगदान नभएर हो। यो दुईवटा
होइन, यो कुरो त छलफलमा तपाईँले सोध्नुभयो होला त, म किन नआउने, म महिला भएको कारणले नआउने कि मैले गरेको योगदान पो पुगेन कि भनेर त सोध्नुभयो होला।
सोधेँ।
उहाँहरूले के भन्नुभयो?
त्यसो भए तपाईँसँग हामी सरसल्लाह गर्छौँ भन्नुभयो।
भनेको बा आउने चुनावमा कुनै ठाउँमा,
त के छ त थाहा छैन, तपाईँसँग सरसल्लाह गर्छौँ चाहिँ भन्नुभयो।
किनभने तपाईँ जतिको अग्रज कार्यकर्तालाई यसै त भन्नु भएन होला नि त, होइन? भनेपछि आउने दिनमा चाहिँ मैया दिदी तपाईँले हामी चाहिँ वार्डमा अथवा नगरपालिकाको कुनै उसमा चाहिँ भनेर उहाँहरूले सम्झिनु भएको छ कि भने?
त्यस्तो खुलेर चाहिँ भन्नुभएको छैन मलाई, दिदी तपाईँलाई हामी सरसल्लाह गर्छौँ चाहिँ भन्नुभएको छ।
तपाईँको गुनासो यति मात्रै हो, पार्टीले मलाई दिएको थियो भने मसँग एउटा अनुभव थियो, म पनि गएर खानेपानीमा काम गर्थेँ राम्रोसँग भन्ने मात्रै गुनासो, अरू त गुनासो होइन नि त तपाईँसँग।
मेरो किनभने धेरै धाराहरू महिला दिदीबहिनीसँग जोडिएको छ। त्यसो हुँदाखेरि म गएर चाहिँ बरु म सरकारसँग गएर, प्रदेश सरकारसँग गएर, केन्द्र सरकारसँग गएर बजेट ल्याएर पनि बरु तलको तलको उपभोक्ताहरूलाई चाहिँ केही राहत दिन सक्थेँ भन्ने मेरो आफ्नो इच्छा हो।
त्यति तपाईँको गुनासो भनेको त्यति मात्रै हो, अरू पार्टीसँग त्यस्तो गुनासो पनि छैन होइन?
त्यति हो। छैन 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 छैन।
अब अन्त्यमा तपाईँलाई भनौँ न, भनिदिँदा केही फरक पर्दैन, हामीले पनि प्रकाशन प्रसारण गर्ने गरेका चाहिँ समाचार सम्प्रेषण गर्ने हौँ। पार्टीमा चाहिँ तपाईँहरूको पार्टीमा के त्यो महिला पुरुषको कुरा त सायदै नहोला होइन, किनभने अहिले त समानताका कुरा नै गर्नुपर्छ, हामीले समाजै एउटा समतामूलक बनाउँदैछौँ भने तपाईँलाई यो मिडिया मार्फत आएर तपाईँलाई साँच्चै म यो कुरा भन्छु भनेको कुनै कुरा छुट्छ भने तपाईँ कृपया भन्न सक्नुहुन्छ, बा छुटो कि मेरो कुरो भन्दा होइन।
हजुर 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 हजुर, त्यस्तो छुट छैन छैन।
अब जेठको 26 गते काँकरभिट्टा खानेपानीको निर्वाचन हुँदैछ, एक ढङ्गले यो एउटा संसदीय सानो सानो संसदीय नगरको निर्वाचन जस्तै देखिएको छ झलक हेर्दा दृश्यले।
हो, हजुर हजुर हजुर।
अब तपाईँले भन्नुभयो आफ्नै पार्टीप्रति नै तपाईँ उयो गर्ने हो भन्ने कुरा त होइन, त्यसले गर्दाखेरि तपाईँको आफ्नो केही भनाइ छ भने कार्यक्रमको अन्त्यमा तपाईँले राख्न सक्नुहुन्छ।
होइन, मलाई पनि दुई शब्द बोलाएर आफ्नो कुरा राख्न दिन चाहन्छु। र म अहिलेसम्म चाहिँ म आफ्नो पार्टीलाई म सहयोग गरेर जान्छु।
हुन्छ, कार्यक्रममा यहाँले यहाँको आफ्नो मनको भावना राख्नु, अरू केही पनि होइन। यो सामान्य कुरा कसैले राख्नु, तपाईँ जतिको नेता कार्यकर्ताले राख्नुलाई अन्यथा लिनु पनि हुँदैन, किनभने तपाईँले आफूले चाहिँ यसो गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने नै कुरा गर्नुभयो होइन। आफ्ना विचार राख्नुभयो, आफ्नो समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट दिदीलाई धेरै धेरै धन्यवाद छ।